पाँचजना न्यायाधीशले, प्रधान न्यायाधीश लगायत पाँचजनाको न्यायाधीशले गरिसकेको निर्णयलाई फेरि अर्को पाँचजनाको न्यायाधीशले जुन उल्टाउने काम गरिएको छ, यो कानुन त नै मिल्दैन।
टेली सोनेरा जसले र अर्को निरज गोविन्द श्रेष्ठले उनीहरूले त्यस बेलासम्म यो एनसेललाई चलाइरहेका थिए। त्यसमा 80% टेली सोनेराको थियो र 20% यो निरज गोविन्द श्रेष्ठको थियो।
2076 साल भाद्र 9 गते निर्णय गर्ने पाँचजना न्यायाधीश मध्ये म जसको नाम यहाँहरूलाई सम्पूर्ण नागरिकको लागि पढेर सुनाउन चाहन्छु, मान्य न्यायाधीश तेजबहादुर केसी, मान्य न्यायाधीश श्री पुरुषोत्तम भण्डारी, मान्य न्यायाधीश श्री डमरबहादुर शाही, मान्य न्यायाधीश श्री सुषमा लता माथेमा, मान्य न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा। यी पाँचजना न्यायाधीश मध्ये माननीय न्यायाधीश श्री डमरबहादुर शाहीले एनसेलको पक्षमा योभन्दा अगाडि नै आदेश दिइसक्नु भएको छ। उहाँको आदेशको कारणले गर्दाखेरि एनसेलले 7 अरब रुपियाँ डिभिडेन्डको रूपमा विदेशमा पठाउने काम गरिसकेको छ। त्यसैले जसले एनसेलको पक्षमा आदेश गरिसकेको छ त्यो न्यायाधीश स्वयं यो इजलासमा बस्नुभएको छ।
1 खर्ब 44 अर्ब रुपियाँको नेपालभित्र भइरहेको व्यापारको बारेको किनबेचमा भएको जो पुँजीगत लाभ छ त्यो लाभको कर तिर्नु पर्दैन भन्ने आशय र त्यस किसिमको भनाइ नराखिकन मलाई लाग्दैन कि अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्ने कुनै संस्थाले छलकपट गर्ला भने।
नियम 23 अन्तर्गत 3 जनाको न्यायाधीशले हेर्ने भनेकोमा प्रधान न्यायाधीशले 5 जनाको बृहत पूर्ण इजलासमा यो मुद्दा राख्नुभयो। मेरो प्रश्न छ, किन प्रधान न्यायाधीशले कुन आधारमा, कुन कानुनलाई टेकेर, कुन नियतले यो मुद्दा बृहत पूर्ण इजलासमा राख्नुभयो? यो विषयमा छानबिन हुन जरुरी छ। डमरबहादुर शाहीले न्यायाधीशको आचार संहिता विपरीत आफैले एनसेलको पक्षमा एकचोटि आदेश गरिसकेका न्यायाधीशले फेरि जुन निर्णय गर्नुभएको छ, उहाँले गरेको यो काम संविधान विपरीत छ र उहाँमाथि महाअभियोग लाग्नुपर्दछ। डमरबहादुर शाहीमाथि आजैदेखि भोलिदेखि पार्लियामेन्ट्री संसदीय सुनवाई होस्, छानबिन होस् र उहाँमाथि महाअभियोग लगाइयोस् र उहाँमाथि कारवाही होस्। र जुन न्यायाधीशमाथि महाअभियोग लाग्ने अवस्था छ त्यस्तो न्यायाधीशले गरेको निर्णयले मान्यता पाउन सक्दैन। धन्यवाद ज्ञानेन्द्रजी। सबभन्दा पहिला म आदरणीय डाक्टर द्वारिकानाथ ढुङ्गेल, आदरणीय सुखदेव भट्टराईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले उठाइसकेका विषयवस्तुमा म प्रवेश गर्न चाहन्न, के के कुरालाई छोटकरीमा राख्न चाहन्छु। र म मूलत सम्पूर्ण नागरिकहरूले बुझ्ने भाषामा के भन्न चाहन्छु भने एनसेलको सन्दर्भमा दुईटा निर्णय भएका छन्। एउटा निर्णय 2075 साल माघ 23 गते भयो, जुन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको 5 जनाको बृहत पूर्ण इजलासबाट भएको थियो र त्यो मुद्दा डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायत हाम्रो टिमले सर्वोच्च अदालतमा लिएर गएको थियो र त्यसले एनसेल बिक्री भएकोमा त्यसबाट कमाइएको नाफामा पुँजीगत लाभ कर तिर्नु पर्दछ भन्ने निर्णय गरेको थियो। त्योभन्दा अगाडिसम्म सरकार र एनसेल दुवै यो पुँजीगत लाभ कर नतिर्ने पक्षमा थिए र यो मुद्दाको कारणले पुँजीगत लाभ कर तिर्नुपर्ने भयो। त्यो कहिलेको निर्णयले भयो भने 5 जना न्यायाधीशको बृहत पूर्ण इजलासले 2075 साल माघ 23 गते गरेको निर्णयले। अहिले फेरि अर्को निर्णय भयो 2076 साल भाद्र 9 गते, त्यो पनि 5 जनाकै न्यायाधीशद्वारा निर्णय गरियो र यो पछिल्लो निर्णय गरिएर एनसेलले तिर्नुपर्ने जुन कर तिर्नुपर्छ भनेर अघिल्लो पूर्ण इजलासले गरेको निर्णयलाई उल्टाउने काम भयो। छोटकरीमा तथ्य यति हो। अब जुन 2076 साल भाद्र 9 गते भएको निर्णय छ, त्यो निर्णयमा मेरो व्यक्तिगत रूपमा आपत्ति छ, व्यक्तिगत रूपमा असहमति छ र यो निर्णयलाई म तीनटा रूपमा चित्रण गर्न चाहन्छु। पहिलो, यो निर्णय कानुनी रूपमा गलत छ। दोस्रो, यो निर्णय राष्ट्रिय हित विपरीत छ, राष्ट्रघाती छ। तेस्रो, यो निर्णय नागरिक र गरिब जनता मारा निर्णय हो। यी तीनटा जुन मैले मेरो निष्कर्ष भने म त्यसलाई पुष्टि गर्नका लागि केही समय म लिन चाहन्छु। पहिलो, मैले के भने भने यो 76 साल भाद्र 9 गतेको निर्णय गैर कानुनी छ भनेर मैले भने। किन गैर कानुनी छ भने हाम्रो विधिशास्त्र कानुनको सिद्धान्त कस्तो हुन्छ भने एउटा इजलासले गरेको निर्णय उल्टाउनु पर्यो भने त्योभन्दा बेसी सङ्ख्या भएको न्यायाधीशको इजलासले मात्रै उल्टाउन, बदर गर्न, संशोधन या परिमार्जन गर्न सक्छ। तर यहाँ पाँचजना न्यायाधीशले, प्रधान न्यायाधीश लगायत पाँचजनाको न्यायाधीशले गरिसकेको निर्णयलाई फेरि अर्को पाँचजनाको न्यायाधीशले जुन उल्टाउने काम गरिएको छ यो कानुन त नै मिल्दैन। त्यसैले यो निर्णय गैर कानुनी छ, नम्बर 1। दोस्रो, यो मुद्दामा 2076 साल भाद्र 9 गते निर्णय गर्ने पाँचजना न्यायाधीशमध्ये म जसको नाम यहाँहरूलाई सम्पूर्ण नागरिकको लागि पढेर सुनाउन चाहन्छु, मान्य न्यायाधीश तेजबहादुर केसी, मान्य न्यायाधीश श्री पुरुषोत्तम भण्डारी, मान्य न्यायाधीश श्री डमरबहादुर शाही, मान्य न्यायाधीश श्री सुषमा लता माथेमा, मान्य न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा। यी पाँचजना न्यायाधीशमध्ये माननीय न्यायाधीश श्री डमरबहादुर शाहीले एनसेलको पक्षमा योभन्दा अगाडि नै आदेश दिइसक्नु भएको छ। उहाँको आदेशको कारणले गर्दाखेरि एनसेलले 7 अरब रुपियाँ डिभिडेन्डको रूपमा विदेशमा पठाउने काम गरिसकेको छ। त्यसैले जसले एनसेलको पक्षमा आदेश गरिसकेको छ त्यो न्यायाधीश स्वयं यो इजलासमा बस्नुभएको छ। बेन्चमा बहस गर्ने क्रममा पनि यो कुरा उठेको छ, तर उहाँहरूले यो कुराको सुनवाई भएन। त्यसैले मेरो दोस्रो निवेदन गराइ के हो भने जुन न्यायाधीशले एनसेलको पक्षमा निर्णय गरे ती न्यायाधीश यो बेन्चमा बस्नै मिल्दैन थियो। बस्नै नमिल्ने न्यायाधीशले जुन निर्णय गरेका छन् त्यो न्यायाधीशको आचार संहिता विपरीत छ। न्यायाधीशको आचार संहिता विपरीत गरेर गरिएको निर्णय गैर कानुनी छ। दोस्रो। तेस्रो, यो मुद्दा जुन अवस्थामा मुद्दा सर्वोच्च अदालतमा रिट निवेदन पर्यो, यो रिट निवेदन नै दर्ता हुनै नसक्ने किसिमको रिट निवेदन थियो। यसलाई दर्ता मात्रै गरिएन, कारण देखाउ आदेश मात्रै जारी गरिएन, यसमा अन्तरिम आदेश पनि दियो जुन कानुनी रूपमै त्रुटिपूर्ण थियो र अन्तरिम आदेश नदियोस् भनेर हामीले बहस पनि गरेका थियौँ। खैर त्यो अन्तरिम आदेश दियो, यसमा हाम्रो कुनै आपत्ति छैन। तर अन्तरिम आदेश दिने क्रममा दुईजना माननीय न्यायाधीशहरूले यो मुद्दा पूर्ण इजलासबाट सुनवाई होस् भनेर सर्वोच्च अदालत नियमावलीको नियम 23 को 2 च बमोजिम आदेश गर्नुभएको छ। यो आदेश गरिसके पछाडि त्यो पूर्ण इजलास भनेको 3 जना न्यायाधीशको इजलासबाट हो। जब बेन्चले, इजलासले कुनै कुरा लिखित रूपमा भन्छ भने त्यसलाई काट्न सक्ने अधिकार प्रधान न्यायाधीशसँग पनि हुँदैन। प्रधान न्यायाधीशले गर्ने प्रशासकीय काम भनेको न्यायिक कामभन्दा माथि हुँदैन। त्यसले इजलासले क्याटेगोरिकल्ली नियम 23 अन्तर्गत 3 जनाको न्यायाधीशले हेर्ने भनेकोमा प्रधान न्यायाधीशले 5 जनाको बृहत पूर्ण इजलासमा यो मुद्दा राख्नुभयो। मेरो प्रश्न छ, किन प्रधान न्यायाधीशले कुन आधारमा, कुन कानुनलाई टेकेर, कुन नियतले यो मुद्दा बृहत पूर्ण इजलासमा राख्नुभयो? यो विषयमा छानबिन हुन जरुरी छ। त्यसैले यो बृहत पूर्ण इजलासमा जाने जुन प्रक्रिया तरिका र यो नै गलत छ। सिङ्गो गलत प्रक्रियाको आधारमा यो गरिएको निर्णय भएको कारणले त्यसैले यो गलत छ। मैले तेस्रो कारण दिएँ। चौथो कारण, डम्बरबहादुर शाहीले न्यायाधीशको आचार संहिता विपरीत आफैले एनसेलको पक्षमा एकचोटि आदेश गरिसकेका न्यायाधीशले फेरि जुन निर्णय गर्नुभएको छ, उहाँले गरेको यो काम संविधान विपरीत छ र उहाँमाथि महाअभियोग लाग्नुपर्दछ। यो विषयमा म यो देशमा कानुनको शासन छ, यो देशमा जनप्रतिनिधिहरू चुनिएका जनप्रतिनिधिहरूले कानुनको शासनलाई लागू गर्न सक्दछन्, संविधानलाई लागू गर्न सक्दछन् भने म उहाँहरूलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, डम्बरबहादुर शाहीमाथि आजैदेखि भोलिदेखि पार्लियामेन्ट्री संसदीय सुनवाई होस्, छानबिन होस् र उहाँमाथि महाअभियोग लगाइयोस् र उहाँमाथि कारवाही होस्। र जुन न्यायाधीशमाथि महाअभियोग लाग्ने अवस्था छ त्यस्तो न्यायाधीशले गरेको निर्णयले मान्यता पाउन सक्दैन। त्यसरी यी चारवटा कारणले गर्दाखेरि यो भदौ 9 गतेको निर्णयको कानुनी अस्तित्व हुन सक्दैन। अब प्रश्न आउँछ कि अब सरकारले अघिल्लो निर्णयलाई मान्ने कि पछिल्लो निर्णयलाई मान्ने? एउटा ठुलो असामञ्जस्यता न्यायाधीश यो सर्वोच्च अदालतले सृजना गरेको छ। नागरिकले के ठान्ने, हामीले के बुझ्ने? एउटा समान स्तरको इजलासले गरेको निर्णय अर्को समान स्तरको इजलासले जब उल्टाउन सक्दैन भने यस्तो अवस्थामा यो पछिल्लो निर्णयले मान्यता पाउनु हुँदैन। अब यो विषयमा व्याख्या होस् भनेर हामी अध्ययन गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। हामी सर्वोच्च अदालतमा छिटै एउटा रिट निवेदन लिएर जान्छौँ र मलाई आशा छ हाम्रो यो रिट निवेदनमाथि गम्भीरतापूर्वक छलफल हुनेछ। यदि छलफल भएन भने त्यसका कानुनी आधार र कारण स्पष्ट रूपमा हामीलाई दिइनेछ भन्ने कुरामा म विश्वस्त छु। मैले पहिलो यसमा तिनवटा आपत्ति जनाएको थिएँ यो निर्णयमा। पहिलो मेरो कानुनी आपत्ति थियो, त्यो मैले यहाँहरू समक्ष राखिसकेँ। दोस्रो मेरो आपत्ति के छ भने यो निर्णय राष्ट्रिय हित विपरीत छ, राष्ट्रघाती छ। किन राष्ट्रिय हित विपरीत छ र राष्ट्रघाती छ भने नेपालको जस्तो सानो इकोनोमी भएको मुलुकमा एनसेलले तिर्ने जुन पुँजीगत लाभ कर छ त्यो पुँजीगत लाभ करको रकम ज्यादै ठुलो छ। विभिन्न किसिमका हिसाबहरू हुन्छन्। म तपाईँलाई दुईटा किसिमका हिसाब या तिनवटा किसिमका हिसाब दिइदिन्छु। सर्वोच्च अदालतको 2075 साल माघ 23 गतको निर्णयले के भन्यो भने एनसेलले तिर्नुपर्ने कर 2072 साल चैत 29 गतेबाट सुरु हुन्छ भनेर भन्यो। त्यसको अर्थ के हो भने 72-73 को आर्थिक वर्ष 1, 73-74 को आर्थिक वर्ष 2, 74-75 को आर्थिक वर्ष 3, 75-76 को आर्थिक वर्ष 4, यो चारवटा आर्थिक वर्षसम्म नतिर्दाखेरि सुरुमा कर कार्यालयले, ठुला करदाता कार्यालयले गरेको हिसाब कति थियो भने 35 अर्ब 91 करोड भन्नुहोस्, लगभग 36 अर्ब भन्नुहोस्। त्यो 36 अरब रुपियाँ एनसेलले त्यो आर्थिक वर्षमा तिरेन, नतिरेपछि त्यो 100% जरिवाना लाग्छ। एनसेललाई 50% जरिवाना लाउनै मिल्दैन, किनभने सर्वोच्च अदालतको निर्णयले नै एनसेल गलत उद्देश्यले अदालतमा आयो, कर छल्ने काम गर्यो लगायतका कुराहरू स्पष्ट रूपमा बोलिसकेको अवस्थामा एनसेलले दूषित मनसाय लिएर एउटा क्लिन ह्यान्ड नलिकन अदालतमा आएको कारणले स्ट्रिक्चर जारी भइसकेको अवस्थामा 100% पेनल्टी शुल्क लाग्नुपर्छ। त्यो 100% लाग्दाखेरि 35 अरबको 70 अरब हुन्छ। 70 अरबमा त्यो उसले कति तिर्यो? 21 अरब तिर्यो। मान्नुहोस् अब 50 अरब बाँकी रह्यो। मान्छे अर्को 3 आर्थिक वर्ष छ, 50 इन्टु 3 150 अरब भनेको 1 खरब 50 अरब लगभग रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो 1 खरब 50 अरबमा उसले अहिले तिर्न मन्जुर गरेको 14 अरब घटाउने हो भने पनि झन्डै झन्डै 1 खरब 36 अरब रुपियाँ एनसेलले तिर्नुपर्छ, एउटा हिसाब। यस्ता थुप्रै किसिमका हिसाबहरू निस्केला। त्यसैले यति ठुलो रकम राज्यलाई घाटा हुने गरी निर्णय गर्दा ती न्यायाधीशहरूको हात नकामेको देख्दाखेरि म चकित परेको छु र यी न्यायाधीशहरूको यो निर्णयको विषयमा प्रत्येक नेपाली नागरिकले बोल्न जरुरी छ, किनकि यो राष्ट्रको हित विपरीतको निर्णय छ। अर्को म भन्छु किन यो राष्ट्रिय हित विपरीत छ भने कर कानुनले, सुखदेव सरले बताइसक्नु भएको छ, आयकर ऐनको दफा 114, 115, 116मा जब कर अधिकृतले कर मूल्याङ्कन गर्दछन्, त्यो मूल्याङ्कन गरिसके पछाडि त्यसमा चित्त बुझेको रकम पुरै र चित्त नबुझेको रकममा 1/3 रकम डिपोजिट गरेर कर प्रशासनमा पुनरावलोकन गर्न सकिन्छ,
पुनः दिन।
पुनरावलोकनको लागि निवेदन दिन सकिन्छ। त्यो गर्दाखेरि 14 अरब रुपैयाँ दाखिला गर्नु पर्थ्यो। त्यसको 1/3 भनेको अहिले 40 अरबको 1/3 भनेको अर्को 15 हुन्थ्यो। 14 र 15ले झन्डै झन्डै 29 अरब रुपियाँ दाखिला गरेर जानु पर्थ्यो। त्यो रकम दाखिला नगर्नुको अर्थ के हो भने राज्यको कोषमा लामो समयसम्म त्यो रकम आएन, त्यो पनि चलखेल भयो। त्यसको फाइदा कसले पायो? त्यो पैसा त एनसेलसँग रह्यो, त्यसको लगानी एनसेलले गर्न पायो, त्यसको इन्ट्रेस्ट एनसेलले पायो, राज्यलाई घाटा भयो। दोस्रो, राज्यलाई घाटा हुने राष्ट्रिय हित विपरीत यस कारणले भयो। तेस्रो, सिङ्गो कर कानुन र कर प्रशासनलाई नै कमजोर बनाउने आयकर ऐनको दफा 114, 115 र 116लाई निष्प्रयोजित बनाउने यो मुद्दामा, तर अरू अरू मुद्दामा बनाइँदैन, किनकि यो इन्ट्रेस्टका आधारमा किन यसमा चाहिँ यो निष्प्रयोजित बनाइयो त? एनसेलको मुद्दामा किन यी न्यायाधीशहरूले यी तिनवटा दफालाई निष्प्रयोजित बनाए? यो विषयमा सिङ्गो संसदले, बुद्धिजीवीले, कानुन व्यवसाय र नागरिकले अब छलफल गर्नै पर्छ। न्यायाधीशले निर्णय गर्दैमा त्यो निर्णय, त्यो आदेश अकाट्य हुँदैन। निर्णय गर्नेका आधार हुनुपर्छ, त्यसको विधिशास्त्र हुनुपर्छ, त्यसको सिद्धान्त हुनुपर्छ, तर्क हुनुपर्छ। यो भदौ 9 गते गरिएको जुन आदेश निर्णय छ त्यसमा एक सेन्टेन्स लेखिएको छ। के लेखियो? एनसेललाई करको दायित्व सिर्जना भएको जानकारी भएको अवस्था नभएकाले दफा 120 क बमोजिम लगाएको शुल्क नलाग्ने भनेर एक लाइन लेख्यो। के हो त्यसको आधार? योभन्दा अगाडिको 5 जनाको न्यायाधीशले एनसेलले 3टा दस्तावेज लुकाएको, कर नतिरेको, 2072 चैत 29 गते नै थाहा पाएको भन्ने कुरा भन्दछ भने त्यसलाई उल्टाउने गरी यी 5 जना न्यायाधीशलाई आदेश गर्ने अधिकार कहाँबाट आउँछ? त्यसैले यसले सिङ्गो लिगल सिस्टमलाई नै कमजोर बनाउने र न्यायप्रतिको नागरिकहरूको आस्था नै कमजोर बनाउने जुन काम गर्यो त्यसले राष्ट्रियतामाथि नै आँच ल्याएको छ। जब सिङ्गो न्यायपालिकामाथि नागरिकहरूको आस्था रहँदैन तब राष्ट्रियता पनि कमजोर हुन्छ। त्यसरी यो मुद्दाको जुन अहिलेको निर्णय छ यो आपत्तिजनक छ र यो निर्णय सच्चिनु पर्दछ। त्यसको लागि म तपाईँहरूकै यही प्रेस मिटबाट प्रधान न्यायाधीशज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले किन पूर्ण इजलासमा राख्नुपर्ने मुद्दा बृहत पूर्ण इजलासमा राख्नुभयो? अब तपाईँले यसैलाई पब्लिक इन्ट्रेस्ट लिटिगेसनको रूपमा दर्ता गर्नुहोस्, यही मैले बोलेको कुरालाई, किनकि चिठी बोलिएका कुराहरूलाई पनि पब्लिक इन्ट्रेस्ट लिटिगेसनको रूपमा राख्न सकिन्छ यदि तपाईँ संवेदनशील हुनुहुन्छ भने न्यायप्रति। मैले तपाईँलाई चुनौती दिएको छु प्रधान न्यायाधीशज्यू, तपाईँ कसैले पनि न्यायमाथि खेलबाड नगर्नुहोस्। आजका नागरिकहरू चुपचाप लागेर तपाईँले जे लेख्यो त्यो स्वीकार गर्ने पक्षमा छैनन्। त्यसैले तपाईँ न्याय दिनको लागि तपाईँले म न्याय दिन्छु भन्ने कुरो विश्वास तुल्याउनु पर्दछ र यसैलाई आधार बनाएर पब्लिक इन्ट्रेस्ट लिटिगेसन दायर गर्नुहोस्। गर्नु भने फेरि हामी पनि अर्को रिट निवेदन लिएर आउँदैछौँ। र म अन्तिममा के भन्न चाहन्छु भने यति ठुलो रकम राज्यमा नआउँदाखेरि आज शिक्षामा जुन परिवर्तन गर्न सकिन्थ्यो, जुन इन्टरभेन्सन गर्न सकिन्थ्यो, स्वास्थ्यमा जुन इन्टरभेन्सन गर्न सकिन्थ्यो, बेरोजगारीको समस्यालाई जसरी हल गर्न सकिन्थ्यो, युवाहरूलाई जुन रोजगारी दिन सकिन्थ्यो, यो सम्पूर्ण अवसरबाट राज्यलाई विमुख गरिएको छ। त्यसैले यो गरिब मारा निर्णय भयो। तसर्थ म छोटकरीमा के भन्छु भने भदौ 9 को निर्णय कानुनी रूपमा गलत छ, प्रक्रियागत रूपमा गलत छ, राष्ट्रिय हित विपरीत छ र गरिब मारा छ। त्यसैले अब यो निर्णयको विषयमा नागरिकहरूले बोल्नु पर्दछ, नागरिकहरू सचेत हुनु पर्दछ। रवि लामिछानेमाथि भएको अन्यायमा जसरी नागरिकहरू उठे, अब नागरिकहरूले त्यसरी नै यो निर्णयको बारेमा पनि आफ्ना मत जाहेर गर्नुपर्दछ, नागरिक उठ्नु पर्दछ भन्ने म यहाँहरूको कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पहिले म यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुमा यहाँ हामी उपस्थित भएका सुखदेव खत्रीजी, त्यसपछि डाक्टर सुरेन्द्र भण्डारी र यतापट्टि बसेका सबैको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म अलिकति साईजीले यसको कथा व्यथा र यसको इतिहास त बताउनु भयो, तैपनि म अलिकति यहाँहरूलाई यसको परिवेश यो के हो, आज कुन स्थितिमा आएर हामी यहाँ आइपुगेका छौँ भन्ने कुराको बुदागत रूपमा पनि बताउन चाहन्छु। त्योभन्दा पहिले तपाईँहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनी र सिंहदरबारका राज्य चलाइरहेका र अन्य ठाउँबाट राज्य चलाइरहेकाहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने हामी जति पनि यो एनसेलको मुद्दामा लागेर हिँडेका हौँ, देशभित्र व्यापार बन्द, व्यापार वाणिज्य नचलोस् भनेर हामी लागेर हिँडेका होइनौँ। बन्द तर केमा हामी लागेका हौँ भने बन्द कसैले पनि उद्योग वाणिज्यमा संलग्न हुन्छ र बन्द व्यापार गर्छ भने उसले राज्यलाई कर उस सामान्य नागरिकले त राज्यलाई कर तिर्नुपर्छ भने बन्द व्यापार गरेका व्यक्तिहरूले, संस्थाहरूले राज्यलाई कर तिर्नुपर्छ र यो कर तिर्ने कुरामा जुन जाल झेल फरेब भएको छ त्यसको विरोधमा हामी लागेका हौँ र हामी लागिरहन्छौँ। त्यसमा तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छौँ। यो पुनः म जोडका साथ भन्न चाहन्छु कि मुलुकमा व्यापार नगर, उद्योग धन्दा नचलाऊ र रोजगारीका काममा नलाग भनेर, रोजगारी दिने काम नगर भनेर हामी कसैलाई पनि भन्दैनौँ। तर कानुन सम्मत पारदर्शी रूपमा र राज्यलाई तिर्नुपर्ने कर राजस्व तिरेर व्यापार गर भन्ने समूहमा हामी पर्दछौँ। यो कुरा तपाईँहरूलाई म एकदमै स्पष्ट रूपमा तपाईँ मार्फत सिंहदरबार लगायत सबैलाई र एनसेललाई पनि यही कुरा तपाईँहरू मार्फत जाओस् भन्ने चाहन्छु। अलिकति एनसेल, आज जुन एनसेल नेपालमा टेलिकम चलाएर बसिया छ, यसको इतिहास झन्डै 62 सालतिर सुरु हुन्छ र 62 सालबाट आज हामी 76 सालमा आइपुगेका छौँ। यस क्रममा आजको मुद्दा, जुन मुद्दाको विषयमा तपाईँहरूले प्रश्न हामीलाई उठाउनुहुनेछ र हामीले तपाईँका प्रश्नलाई जवाब दिने प्रयास गर्नेछौँ, यसको कथा सुरु भएको हो 72 सालमा। यसको 72 साल 9 महिनामा, 9 भन्नाले पुस महिनामा यसको कथा, यो अहिलेको यो चरणको अध्याय सुरु भएको हो। कारण के भयो भने टेलिसोनेरा जसले र अर्को निरञ्जन गोविन्द वैद्य होइन त श्रेष्ठ, निरज गोविन्द श्रेष्ठले उनीहरूले त्यस बेलासम्म यो एनसेललाई चलाइरहेका थिए।
श्रेष्ठ निरज गोविन्द
त्यसमा 80% टेलिसोनेराको थियो र 20% यो निरज गोविन्द श्रेष्ठको थियो।
निरज
उनीहरूले यसमा यो टेलिसोनेराले आफ्नो 80% हिस्सा एक्जिएटालाई बिक्री गरेको हो र यो बिक्री गर्दा यसले टेलिसोनेराले पहिले आफूले किन्दाखेरि 1 अरब 12 करोडमा किनेको थियो। 1 अरब 12 करोडमा किनेको व्यवसायलाई उसले बेच्दाखेरि 72 सालमा बेच्दाखेरि 1 खर्ब लगभग 44 अर्ब रुपियाँमा बिक्री गरेको हो। ठ्याक्कै रकम 1 खर्ब 43 करोड होइन, 43 अरब 78 लाख 78 करोड 25 लाख 6 हजार होइन त।
43 अर्ब
भनेको मतलब 1 खर्ब 44 करोडमा बिक्री गर्यो। कसलाई बिक्री गर्यो भन्दा एक्जिएटालाई बिक्री गर्यो। त्यसको बारेको यो एक्जिएटा भन्ने के हो र टेलिसोनेराको के हो वैधानिकत्व र यो संस्थाको बारेमा एकछिनपछि डाक्टर सुरेन्द्र भण्डारीजीले बताउनुहुनेछ। त यो रकम 1 खर्ब 44 करोडको खर्बको, माफ गर्नुहोस् म त भ्याउँदै नभ्याउने रहेछु, करोडै नै रहेछु, देश कति अघि बढिसकेछ।
अर्ब
यसको पुँजीगत लाभ तिर्नुपर्ने त्यस बखतको हिसाब थियो 35 अर्ब थियो।
35 अर्ब 91 करोड।
35 अर्ब 91 करोड उसले 72 सालमा किनबेच गर्दाखेरि गरे भए यो समस्या हुने थिएन। अब त्यो किन्ने काम गरिसकेपछि त्यो बेचिँदैछ, टेलिसोनेराले एक्जिएटालाई बेच्दैछ भन्ने कुराको जानकारी पनि नेपाल सरकारलाई उसैको टेलिसोनेराले आफूसँग भएको एनसेलको जुन हिस्सा छ त्यो बेच्दैछौँ हामी है भनेर पौष 6 2072 मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेको छ र यस सम्बन्धमा एक्जिएटा भन्ने कम्पनी मलेसियाको, त्यो कम्पनीको लाई हामी बेच्ने कुराकानी गरिरहेका छौँ र त्यो कम्पनी राम्रो कम्पनी हो र त्यो कम्पनीको प्रमुख त्यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूसँग भेट्दै हुनुहुन्छ र हामीलाई विश्वास छ कि हामीसँग भएको हिस्सा टेलिसोनेराको यो अध्यक्ष तथा सिइओले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबारका दिन 21 डिसेम्बर 2015 तदनुकूल पौष 6 2072 मा चिठी लेखेर जानकारी दिएछ र त्यसको जानकारीको बोधार्थ त्यो बेलाको अर्थमन्त्री र त्यो बेलाका उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, त्यो बेलाका अर्थमन्त्री विष्णु पौडेल आदि आदिलाई दिइएको छ। भनेपछि टेलिसोनेरा आफै पनि र उसले जुन किसिमको बिक्री गर्न खोजेको छ त्यो विषयको ऊ आफै पारदर्शी भएर हामी बिक्री गर्दैछौँ, हाम्रो कुराकानी भइरहेछ, यसबारेमा जानकारी दिन चाहन्छौँ भनेर आएको थियो। अब यसबाट अब प्रश्न कहाँ, खेल कहाँबाट सुरु हुन्छ भने यसरी जानकारी हुँदा हुँदै पनि राज्यले कुनै किसिमको तपाईँ हामीसँग दुई पैसा कर लिनु पर्यो भने तपाईँ हामीलाई छोड्दैन राज्यले, त्यसमाथि दण्डमाथि दण्ड लगाउँदै जान्छ। 1 खर्ब 44 अर्ब रुपियाँको नेपालभित्र भइरहेको व्यापारको बारेको किनबेचमा भएको जो पुँजीगत लाभ छ त्यो लाभको कर उठाउनेतर्फ नेपालको राज्य सञ्चालन गर्ने तीन निकायहरू सिंहदरबार, कार्यकारिणी भन्नाले प्रशासन, त्यसपछि आएर संसदमा पनि यो खेल फुटबल जस्तो जुन खेल खेलिएको हामीले देख्यौँ। त्यसबाट स्पष्ट रूपमा के देखा पर्यो भने कि नेपाल अनि बेचिसकेको संस्थालाई जसले किनेको छ, जो अस्तित्वबाट गइसकेको संस्थाले तिर्नुपर्छ भनेर त्यो पैसा यहीँको हामीसँग अब समयले तपाईँहरूले खोजिदिनु पर्ने हुन्छ, समयले देखाउला, यो पैसा यहीँका चलखेल गर्नेहरूले तिर्नु पर्दैन भन्ने आशय र त्यस किसिमको भनाइ नराखिकन मलाई लाग्दैन कि अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्ने कुनै संस्थाले छलकपट गर्ला भने गर्छन्, व्यापारीहरूले छलकपट नगर्ने होइन, तर हामीले तिनलाई पहिले त तिमी तिर्नुपर्छ भन्ने अडान राष्ट्रले लिनुपर्नेमा त्यसैमा अडान लिएको देखिएन र त्यसमा कहिले समिति छानबिन टोली भनेको छ, कहिले के भनेको छ, कहिले पत्राचार गरिएको छ, जसले बेचेर गइसकेको छ उसले तिर्नुपर्छ भनेको छ, उसले भन्छ मैले त बेचेर गइसकेँ, म कसरी तिर्छु भन्छ। यो यस्तो अवस्थामा जब हामीले देख्यौँ र महालेखा परीक्षकको प्रतिवेदनमा यो विषय पर्यो, त्यसपछि त्यस बखतमा सहयोगी सुखदेव खत्रीजी हुनुहुन्थ्यो र हामीले छलफल गऱ्यौँ। हामी यो देशका नागरिक हौँ, यो देशका नागरिक हौँ, यो देशलाई को राजस्वमा आउने ठुलो रकममाथि खेलवाड हुँदैछ भने हामी सजग नागरिकको रूपमा हाम्रो दायित्व हो कि हामी न्यायालयको ढोका घचघच्याउनु पर्छ भनेर। अनि हामी 2074 साल माघ 12 गते हामीले यो उसको रिट तयार गर्यौँ र माघ 14 मा हामीले सर्वोच्च अदालतमा दर्ता गर्यौँ। यो दर्ता गराउने काममा हामी 5 जना व्यक्तिहरू थियौँ, जसको नाउँ बारम्बार मैले लिनुपर्ने हुन्छ। त्यसमा म स्वयं थिएँ, त्यसपछि आएर पूर्व महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री हुनुहुन्छ, त्यसपछि आएर नगरपालिकाको काठमाडौँ महानगरपालिकाका उपमहानगर यो डेपुटी मेयर उपप्रमुख विदुर प्रसाद मैनाली, त्यसपछि आएर व्यवस्थापनको समयमा लामो समयसम्म काम गरेर एप्रोस भन्ने संस्थाबाट अवकाश प्राप्त व्यक्ति कृष्ण प्रसाद देवकोटा र अनि अष्टमान डङ्गोल, हामी 5 जनाले यसलाई रिटको रूपमा सर्वोच्च अदालतमा गयौँ र यो रिटको बारेमा सम्पूर्ण बहस गर्ने एक्लै तयारी गरेर सहयोगीहरूको आफ्ना सहयोगीहरूको साथ लिने त बेग्लै हो, तर एक्लो लडाइँमा एक्लो रूपमा न्यायपालिकाको अगाडि, सर्वोच्च अदालतको अगाडि उपस्थित हुने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। त्यसकारण र यो मुद्दाको फैसला पहिलोचोटिको फैसला यो फैसला हुन पुग्यो यो 2075 साल माघ 23 गते यसको फैसला सर्वोच्च अदालतले गर्यो। सर्वोच्च अदालत त्यो सम्मानित सर्वोच्च अदालतमा त्यो फैसला पूर्ण इजलासबाट प्रधान न्यायाधीशले अध्यक्षता गर्नुभएको पूर्ण इजलासले 2075 माघ 23 मा निर्णय गर्यो र के भन्यो भने 3 महिनाभित्र टेलिसोनेरा होइन एक्जिएटाले, त्यो खालि 80% को हेर्नुहोस् है, 20% को त अझ बाँकी नै छ। यो 80% जुन टेलिसोनेरालाई एक्जेटालाई बेचेको मा पुँजीगत लाभ कर 1 खर्ब 44 अर्बको मात्रै हिसाबको हो, अझ 20% को त बाँकी नै छ। त्यसमा टेलिसोनेरालाई तिराबाट लिने होइन, एक्जिएटाबाट तिराउनु पर्छ। यस सम्बन्धमा 3 महिनाभित्र यो कुरा टुङ्ग्याउनु भनेर ठुला करदाता कार्यालयलाई सम्मानित अदालतबाट परमादेश जारी भयो। त्यसपछि उसले यो रकम ठुला करदाता कार्यालयले सम्मानित अदालतको आदेश अनुसार 62 अरब होइन 62 अर्ब रुपियाँ बुझाउनु पर्छ र विलम्बसहित, किनभने 35 अरब पहिले बुझाएको भए उसले सिद्धिसकेको थियो।
62 अर्ब।
यो 72मै जब किनबेच भएको बखतमै बुझाएको भए 35 अरब बुझाइसकेपछि सिद्धिन्थ्यो। अब गयो उसले ढिङ्गै गर्यो। उसले म त के भन्छु भने म एक्जिएटालाई पनि दोष दिन चाहन्न, दोष हाम्रै हो, हाम्रै सिंहदरबार हो, हाम्रा सहयोगीहरू हुन्, हाम्रा नेतृत्ववर्ग हो, जसले भित्रभित्रैबाट तिमीले तिर्नु पर्दैन भन्ने सन्देश दिए। उनका बिचौलियाहरूबाट सन्देश गयो र उसले ढिङ्गाई गर्यो। त्यो ढिङ्गाई बापतको जरिमाना सहितको 62 अर्ब तिर्नुपर्छ भन्ने पत्र ठुला करदाता कार्यालयबाट गइसकेपछि अनि फेरि एनसेल सर्वोच्च अदालतमा यो हामीमाथि, हामीले यति पैसा हामीले तिर्नु यति पर्ने नै होइन, हामीमाथि बढी रकम लगाइएको छ भनेर ऊ आफू फेरि गयो, सर्वोच्च अदालतमा गयो। त्यसपछि त्यो सर्वोच्च अदालतले त्यो दुईजनाको उसले यो सपना मल्ल प्रधान र अर्को को हुनुहुन्थ्यो प्रकाश ढुङ्गानाको इजलासले बेन्चले के भनिदियो भने यो विषय एकचोटि फेरि यो विषयलाई यो पूर्ण इजलासबाट यो मुद्दा हेरिनुपर्छ भन्ने किसिमको आदेश भएर यो अहिलेको परिवेशमा हामी आइपुगेका हौँ।
प्रकाश ढुङ्गाना, प्रकाश
अब यसमा म एक दुईवटा कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु र पछि तपाईँहरूको प्रश्नलाई जवाब दिनेछु र मेरा साथीहरूले थप्नुहुनेछ। एउटा म कानुन पढेको तर मसँग लाइसेन्स नभएको व्यक्ति हुँ, त्यसकारणले अलिअलि कानुन बुझ्दछु र सम्मानित अदालतप्रति मेरो आस्था छ। तथापि अदालतमा बस्ने व्यक्तिहरूको जुन किसिमको व्यवहार हुन्छ त्यो व्यवहारप्रति तपाईँ अदालतको मानहानि होइन, अदालतप्रति सम्मान गर्दा गर्दै पनि अदालतमा बेन्चमा बस्ने व्यक्तिहरूले कहिलेकाहीँ जुन किसिमको व्यवहार गर्छन्, जुन किसिमको निर्णय दिन्छन्, त्यसप्रति तपाईँ हामीले प्रश्न उठाउने अधिकार छ जस्तो मलाई लाग्छ। त्यही आधारमा भन्छु कि पहिलो निर्णय, यो जुन निर्णय भएको थियो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा भएको 5 जनाको अदालतको निर्णयलाई यो पछि गएर एनसेलले जुन फेरि आफ्नो सर्वोच्च अदालत गयो र प्रकाश ढुङ्गाना यहाँ छ, यो होइन, प्रकाश ढुङ्गाना र सपना मल्ल प्रधानले के भनिदिनु भयो भने पूर्ण इजलास समक्ष प्रस्तुत गर्नु।
निर्णय चाहिँ यो
म यी दुईजना सम्मानित न्यायाधीशहरूसँग मलाई मेरो जिज्ञासा छ, प्रधान न्यायाधीशको पूर्ण इजलासले गरेको निर्णयलाई इजलासले फेरि हेर्नु भन्नेको मतलब कानुनी रूपमा सर्वोच्च अदालतको उसमा नियममा होला, तर एकछिनको लागि विचार गर्नुहोस् त, 5 जनाले त्यो पनि प्रधान न्यायाधीशले निर्णय गरी, प्रधान न्यायाधीशले अध्यक्षता गरेको न्यायाधीशहरूले गरेको फैसलामाथि फेरि 2 जना 3 जना इजलास पूर्ण इजलासमा जानु भन्नुको मतलब 3 जनाले हेरिदिनु भन्नु तर्कसङ्गत हुन्छ कि हुँदैन? कानुनी रूपमा मलाई यसमा केही भन्नु छैन, तर तर्कसङ्गत हो कि होइन? जबकि यही निर्णयमा भनिएको छ बृहत पूर्ण इजलासले गरेको निर्णयलाई फेरि पूर्ण इजलासले हेर्नु, यहाँहरूले प्रश्न उठाउनु पर्यो यो कुरो। कानुनी रूपमा यो सही हुन सक्छ, तर एउटा इज्जत, एउटा पूर्ण इजलासको इज्जतको दृष्टिकोणले र सर्वोच्च अदालतको पूर्ण इजलासको इज्जतको दृष्टिकोणले पनि यस किसिमको निर्णय हुनु ठिक थियो कि थिएन। अब रह्यो त्यसपछि अहिले जुन भाद्र यो 2076 भाद्र 9 मा जो निर्णय आयो, यो निर्णयमा मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा दुईचोटि म अलिकति सन्चो थिएन, घरै बसिरहेको थिएँ, एक दुईचोटि गएँ, पन्छ्या छ पन्छ्या छ। अनि मलाई अफ the record एकजना बिहान अलिअलि घुम्न थालेका थिए, एकजना कुनै यो ब्याङ्किङ सेक्टरमा बस्ने साथीले मलाई भन्नुभयो, तपाईँहरूको मुद्दा त छिनिँदै छिनिँदैन रे नि है, किनभने यस विषयमा धेरै चलखेल भइसकेको छ, त्यस कारणले तपाईँहरूलाई घुमाउने बाहेक यो मुद्दा छिनिँदै छिनिँदैन, छिनिए पनि राष्ट्रको हित हुने गरिकन छिनिँदैन भन्ने हल्ला व्यापक छ है भन्ने कुरा मलाई एकजना ब्याङ्किङ सेक्टरमा माथिल्लो पदमा पुगेको र मुलुकको ब्याङ्किङ सेक्टरलाई 20औं वर्षदेखि चिनेका व्यक्तिले मलाई भनेको थियो। नभन्दै भाद्र 9 गते म त गएको थिइनँ, किनभने त्यो अघिल्लो पनि पन्छ्या थियो, पन्छ्या थियो, फेरि यसपालि नि पन्छ्याउने भयो भन्ठानेको थिएँ, गइनँ। जाँदाखेरि त 35मा 21 बुझाइसकेको छ, बाँकी 14 जति बुझाए हुन्छ है, अब अर्ब बुझाए हुन्छ, यो दण्ड जरिमाना लाग्दैन, दण्ड जरिमाना नलगाउनु भनेर बदर गरिदिए। अब भन्नुहोस्, तपाईँ र म अदालतको म इज्जत गर्छु, त अदालत पनि त यो देशको हित चाहन्छ, पक्कै चाहन्छ होला, र व्यापारीले कमाएको कुरा व्यापारीले केही आफूले फाइदा राख्न चाहन्छ, तर देशको संरचनाले त देशको एउटा देशको हित हेर्ने दृष्टिकोणबाट त देशलाई बढीभन्दा बढी राजस्व आओस् र त्यसबाट शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रमा खर्च होस् भन्ने दृष्टिकोण त न्यायपालिकाले पनि राख्नुपर्ने हो नि त। त्यो नराखिकन सम्मान गर्दा गर्दै पनि न्यायपालिकाले तपाईँ हामीलाई भइदिएको भए उसले कुनै पनि कार्यालयले दण्ड पैसा समयमा बुझाएन भने दण्ड तिराउँछ। अदालतले, हाम्रो सम्मानित अदालतले झन्डै 30-40 अर्ब रुपियाँ नेपालको लागि केही होइन भन्ने दृष्टिकोणबाट निर्णय गर्यो। कानुनी रूपमा त्यो निर्णयमाथि हामी छलफल गर्दैछौँ, फेरि जान सक्छौँ कि भनेर छलफल गर्दैछौँ, तर कानुनी रूप एउटा होला, तर देशको वास्तविकता हेर्ने हो भने देशको लागि ठुलो हानि र नोक्सानी हो। त्यसमा पनि त्रुटिपूर्ण रूपमा के हो भने डम्बरबहादुर शाहीजी, न्यायाधीश डम्बरबहादुर शाहीजी पहिले पनि यो मुद्दामा उसलाई एनसेललाई पैसा फिर्ता लिन लैजान दिने अनुमति दिने न्यायाधीश उहाँ नै हो। अहिले पनि उहाँ नै त्यो यो अहिलेको निर्णय गर्नेमा पनि उहाँ हुनुहुन्छ। यो नैतिकताले दिने एक त पहिले प्रधान न्यायाधीशलाई आफैलाई थाहा हुनुपर्ने हो। प्रधानमन्त्री न्यायाधीशले आफैले निर्णय गर्दाखेरि र आफूले निर्णय गरेको कुरा छ। पहिले जुन न्यायाधीश यही विषयमा संलग्न भइसकेका छ, उसले 7 अरब कि कति हो फिर्ता लाने अनुमति समेत दिएको छ। उनै न्यायाधीशलाई फेरि पूर्ण यो इजलासमा राख्नु कति न्यायसङ्गत हो र त्यो बस्ने न्यायाधीशले पनि मैले हेरिसकेको मुद्दामा बस्नुहुन्न भन्न सक्नु पर्यो। त्यस कारणले यो यी न्यायाधीशमाथि तपाईँ हाम्रो अब तपाईँ हामीमाले के उठाउनुपर्छ भने यिनीमाथि कारवाही हुनुपर्छ, यिनीमाथि महाअभियोग लगाइनुपर्छ। त्यसैले यो ती व्यक्ति संलग्न भएको पहिले यही मुद्दामा पहिले संलग्न भएको व्यक्ति जसले एनसेललाई पैसा लानलाई अनुमति दिएका व्यक्ति फेरि यो पूर्ण इजलासमा पनि बसेका छन् भने हामीले प्रश्न त उठाउन सक्छौँ कि यसको निर्णय कतिको न्यायसङ्गत छ। यति भन्दै र म यो निर्णयप्रति सम्मानित अदालतकोलाई आदर गर्दा गर्दै पनि म यो निर्णयलाई स्वीकार गर्न एउटा नेपाली नागरिकको नाताले मलाई अहिले जुन उमेरमा म पुगिसकेको छु, मलाई कुनै नेपालको कुनै पद चाहिएको छैन, संवैधानिक पद अथवा राजनीतिक चाकरी गरेर कुनै पद चाहिएको छैन, तर एउटा नेपालको नागरिकको नाताले यति ठुलो रकम जब गुम्दैछ, गुम्ने स्थितिमा पुगेको छ, त्यसप्रति मलाई निश्चित रूपमा म सन्तुष्ट छैन। धन्यवाद। अब।